ढङ्गले कहिले अदालत गुहारेर, कहिले के गरेर पार्टीभित्रका समस्या पार्टीभित्र होइन बाहिर छर्ने, पार्टीभित्र होइन बाहिर दलको नेताका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, नल्याउने, अनि गएर संसदमा अरू विभिन्न प्रकारका तत्त्वहरूसँग मिलेर अविश्वासको प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गर्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ। र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो, 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन। यी हाम्रा कार्यनीतिक कदमहरूको कारण हो। यो सबै कार्यनीतिक कदम हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन, यो सम्भव छैन। हामी सम्भव हुन दिँदैनौँ। अरूको नेतृत्वमा समय समयमा भएका होलान्, तर हाम्रा नेतृत्वमा प्रतिगमन नसोचे हुन्छ। साह्रै ठुलो मूल्य चुकाउनु पर्नेछ प्रतिगमनका निम्ति कोसिस गर्नेहरूले। राज्यका निम्ति कहिल्यै पनि प्रतिगमन स्वीकार्य हुन सक्दैन। डेमोक्रेसीलाई एउटा परिपूर्ण डेमोक्रेसीको रूपमा, लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्रका रूपमा अगाडि बढाउने, राष्ट्रिय एकता र एकता मार्फत राष्ट्रिय हितहरू, सामाजिक न्याय समानताको आधारमा राष्ट्रिय एकता, यस माध्यमबाट र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा, अर्थात् यहाँ कुनै प्रतिगमनका लागि स्पेस छैन। प्रतिगमनकारीहरूले त्यो असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही हुने छैन यसमा। तपाईँहरू एकदम ढुक्क भएर आत्मविश्वासका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्। हामीलाई बाटो देखाउन मार्क्सवाद लेनिनवाद छ, जनताको बहुदलीय जनवाद छ। हाम्रा प्रेरणाका स्रोत पुष्पलाल, मदन भण्डारी जस्ता महान नेताहरू प्रेरणाका स्रोत छन्, जसले हामीलाई सही ढङ्गले मार्गदर्शन गरेका छन् वैचारिक रूपले। अरू साथीहरूले व्यवहारिक ढङ्गले आदर्श स्थापित गरेर निष्ठा र अनुशासनको माध्यमबाट हाम्रा आदर्शका रूपमा हामीलाई मार्गदर्शन गरेका छन्। यही मार्गबाट हामी अगाडि बढौँ। यस मार्गबाट अगाडि बढ्दा हामीलाई कसैले पनि पराजित गर्न
आजको मुख्य रूपमा चाहिँ बजेट लगायतका विविध विषयहरूमा छलफल गर्नको लागि यो बैठकको आयोजना गरिएको थियो र सांसदहरूले बजेट लगायत विविध विषयहरूमा खुलेर छलफल गर्नुभयो, सक्रियतापूर्वक सहभागिता जनाउनु भयो। त्यसपछि गएर हामीले डाक्टर चन्द्रकान्त भण्डारीको स्वास्थ्य लाभको कामना गऱ्यौँ र दुईटा शोक प्रस्तावहरू, एकजना मान्य नगिना यादवको पिताको स्वर्गारोहण भएको र पूर्व ओखलढुङ्गाका पूर्व पार्टी सभापति एवं जिल्ला विकासका पूर्व सभापति महेश कर्मचाको निधनमा चाहिँ शोक प्रस्ताव पारित गऱ्यौँ। आजका निर्णयहरू यिनै नै हुन्। गभर्नरको विषयको कुरा पनि उठ्यो। त्यसपछि गएर तपाईँलाई चाहिँ बजेट कसरी वितरण हुन्छ, बजेट वितरणमा चाहिँ सबैलाई समान ढङ्गले वितरण गर्नु पर्यो भन्ने कुराहरू पनि आए, होइन? र चाहिँ क्षेत्रगत रूपमा सन्तुलित विकास पनि हुनु पर्यो भन्ने कुराहरू पनि उठे। र अहिले आजको अब बजेटको मुखमा भएको हुनाले धेरै सांसदहरूको चाहिँ बजेटमै केन्द्रित भएको अवस्था देखियो र अन्य विषयहरू सँगसँगै चाहिँ के छ भने नेपाली काङ्ग्रेसले लिनुपर्ने बाटाका कुराहरूको बारेमा पनि आए, होइन? संयुक्त सरकारमा हाम्रो पोजिसन के छ भन्ने कुराहरू पनि आए। यी सबै कुराहरू विविध विषयमा यी कुराहरू आए।
माया राईलाई र कुरा पनि
होइन, त्यो कुरा छैन। त्यो कुरा गभर्नर एमाले दिन नचाहेको विषय नै होइन।
अब प्राविधिक समस्या पर्यो त्यो तपाईँहरू जानकार हुनुहुन्छ के समस्या पर्यो भन्ने कुरा। अब समस्या छैन, अब चाँडै नै गभर्नरको नियुक्ति बिल्कुल छैन। माओवादीसँग गठबन्धन गरेर जाने भन्ने अहिलेको कुनै पनि योजना र एजेन्डा छैन। होइन, सरकार परिवर्तनको विषयमा कुनै पनि सोच र योजना काङ्ग्रेसले राखेको छैन, किनभने एउटा संवैधानिक अङ्गले गरेको र अदालतमा विचाराधीन रहिसकेको मुद्दाका विषयमा
होइन, त्यही विषयमा जोडिएको मान्छे अरू मान्छेलाई त फेरि त्यो आएर मुद्दा दर्ता गरेन नि।
अब त्यो विषय चाहिँ संवैधानिक अङ्गले कुन ढङ्गले गर्यो, के ढङ्गले गर्यो नबुझिकन त्यसै बोल्नु उचित हुन्न।
त्यो संयोग मात्रै हो। म जिल्लामा गएको बेलामा शेर्वाजीकै जिल्लामा गएको बेला उहाँले पनि फोन गर्नु भन्ने लाग्यो होला, पहिला ओलीजीले पनि गर्नुभएको थियो, मैले पनि गरौँ भन्ने लाग्यो होला। यो जनार्दनसँग भेट्नुमा कुनै त्यो नाता जोडिया छैन, त्यो संयोग मात्रै हो। ठुला दुई पार्टीको गठबन्धन छ, हाम्रा कुराहरू चाहिँ यथेष्ट सुनिएन कि भन्ने चासो चिन्ता हुनु स्वाभाविक हो। कतिपय यो नियुक्तिहरू चाहिँ अलमलमा भइराखेका छन्, अनावश्यक रूपमा ढिलाइ भइराखेका छ, त्यो किन ढिला भएको हो, किन त्यस्तो भयो, यी तमाम कुरामा चासो चिन्ता पार्टीले त राख्छ।
मुख्यतया गभर्नरको विषय,
गभर्नर कुरा अरू पनि निर्णय प्रक्रियाहरूमा चाहिँ पार्टीको जुन हाम्रो हैसियत छ त्यो अनुसार चाहिँ हाम्रो त्यो कुरा चाहिँ त्यहाँ सुनिनु पर्यो। निर्णय प्रक्रियामा चाहिँ अलमल हुनु भएन भन्ने कुरामा समग्र पार्टी पङ्क्तिले चासो चिन्ता राख्नु त स्वाभाविक हो।
सभापतिको के भयो?
होइन, उहाँले त यसमा चाहिँ हामी गरिराखेका छौँ, लागिराखेका छौँ, निर्णय हुन्छ आउँछ भन्ने कुरो।